हाम्रो चाहिँ कन्याम जाने सल्लाह भयो है, शुक्रबार बेलुका जाने, शनि अनि नाइट बस्ने अनि शनिबार दिउँसो आउने भन्ने सल्लाह भयो। अनि मसित हाम्रो यहाँ विनोद मसित छ, अनि राजन खरेल दाई हुनुहुन्छ, राजन भट्टराई दाई अनि मदन दाजु हुनुहुन्छ है। हामी पाँचजना कन्यामतर्फ लागिरहेको छौँ। अन्त जाने प्लान थियो, तर फेरि हामीले चेन्ज गरौँ भनेर अनि कन्याममै बस्ने भयो है। अनि कुराहरू गरिरहेको थियौँ, गीत बजिरहेको थियो, त्यही भएर ब्याकग्राउन्ड हामीले अफ गऱ्यौँ है।
पहिलो टुर मेरो एक दुई शब्द जाओस्।
म चाहिँ अब यो जेल जीवनबाट आज एक दिनको लागि मुक्ति हुनको लागि 16 वर्षपछि इलामको यात्रा,
यो भिडियो अरे भाउजूले पनि हेर्नुहुन्छ अनि जेल जीवन सुरु फेरि भोलिदेखि।
16 वर्षपछि इलामको यात्रा।
हिँडिराखेको ठाउँ, तर साथीहरू चेन्ज भएर जाँदा चाहिँ एकदम रमाइलो भइरहेको छ, नयाँ अनुभूति।
आज नयाँ नयाँ अनुभव यङ स्टारहरूसित। ल बाटोहरू हामी देखाउँदै गर्छौँ है। ल सी you guys.
खाएपछि भनौँ नि त है कति खाइन्छ भनेर।
हो खाँदै गएपछि
ज्याकेट स्याकेट बोकेको छैन, चिसो दरै खाइन्छ जस्तो लागिरहेछ।
ल हामी आज बाटोहरू देखाउँदै गर्छौँ। बाटोहरू गएहरू अलिकति चारालीतर्फ लागिरहेको छौँ है।
यति जाडो नहुने दिएको।
यता जङ्गलको भ्यूहरू पनि अलिअलि देखाउँछ हामीलाई। ल गाइज सही हो।
म माथि लागेँ कि
ल गाइज हो सिस्टम आउन थालिसक्यो।
म भात आइपुग्यो 11-12।
अब हामी चाहिँ माथिबाट हल्का यो चाहिँ हाम्रो चाराली जङ्गलतर्फ लागिरहेको छौँ। ल यो चाहिँ चारालीको भ्यू हो, लागिँदैछ। बेला बेला हामी फेरि अगाडिको भ्यूहरू देखाउँदै गर्छौँ।
खेल्नु चाहिँ
राम्रो खेल्छ नि त बिहे गरेर रक्सीले।
अहिले हामी यता चारालीदेखि है माथि अघि बढ्दैछौँ है। अहिले रुखबाट भ्यू आउँछ है अलिक राम्रो ठाउँमा। यो चाहिँ अहिले छिर्यौँ भनेर है चारालीदेखि माथिल्लो बाटो है। ठाउँ ठाउँमा हामी सकेसम्म अब पानी परेन भने ठाउँ ठाउँमा हामी भ्यू निकाल्दै गर्छौँ। यो चिया बगानको भ्यूहरू पनि अलिकति चिया बगानको भ्यूहरू देखाउन चाहन्छु। तर पानी चाहिँ पर्ला जस्तो लागिरहेछ है, पानी चाहिँ छिटाइरहेछ।
हतोडा भनेर तेरो
अहिले चाहिँ हामी जोरकोमा परिसक्यो।
माथि चढेर यता
ए गाइजो भ्यू हेरौँ है भ्यू। पानी परेर माथिबाट भिडियो बनाउनु भन्दा पनि अब पानी परेर चाहिँ पानी पुरै झ्याप्की। ल अहिले चाहिँ हामी यता है ब्रेक, हल्का ब्रेक, सानो ब्रेक लिइरहेका छौँ। माथि हर्कटै पुग्न आँट्यौँ हौ हामी। यहाँ त खासै भ्यू भन्दा पनि झ्याक्सीले छोपेका छन्, डाँडा काँडा मात्रै हो अहिले यहाँ त। गाइजहरूको पनि अनुहारहरू यहाँ देखाइदिन्छु म दाइहरूको।
चार्जिङ मात्र
कुहिरो लागिरहेछ पछाडि चाहिँ।
मैले भनेको चार्जिङको चाहिँ अहिले चार्जिङै मात्र उनीहरूको।
ल माथि फेरि आउँछ है अर्को भिडियो। ल गाइज कहाँ आइपुग्नु हामी?
मात्र 10 मिनट बाँकी छ।
अब हामी 10 मिनटमा माथि चढ्छौँ, त्यसपछि फेरि अर्कोतिर लाग्छौँ होइन। ल है अहिले चाहिँ हामी कन्याम ठ्याक्कै आइपुग्यौँ है। अब यहाँ चाहिँ हल्का नास्ता खाएर मात्रै जाने कुरो भयो।
यहाँ होइन अगाडि।
अलिक अगाडि निस्क्यौँ, अगाडिपट्टि त्यो बजार लाइनतिरै छ क्या राम्रो, बजार लाइन लेफ्ट साइडमा टाढे घर टाइपकोमा।
अर्को त्यस्तै स्पेसल
यो त्यो कन्यामको स्पेसल भनेकै हाम्रो भ्यूमै है, भ्यूमै गनिने हो है। भ्यूहरू एकदमै छ। अब अलिकति घाम त्यति खासै लाग्ने सिजन त होइन जस्तो लाग्यो, किनकि पानी परिरहेको छ। अब घामको सिजनमा हुँदाखेरि चाहिँ एकदमै बेस्ट भ्यू देखिन्छ है। मजाले देखाउनु डाँडा चाहिँ उडेर जानु मन लाग्छ। प्याराग्लाइडिङ त यहाँ मजाले सुट गर्छ होला है। अहिले यहाँ आउँछु।
कन्याम स्पेसल नै यही हो, चिया बगान बाटो,
राइट साइड देखा ल, राइट साइडको भ्यू देखा न।
यही कलर क्या ठ्याक्कै। फाइनली हामी कन्याम आइपुगेका छौँ अब। ल कन्यामको स्पेसल नै यही हो हाम्रो view. This is what Kanyam famous for guys.
ल अहिले कन्याम चाहिँ आइयो। यहाँ एक दुईवटा अब फोटो हानेर अनि फेरि हामी यात्रा अघि बढाउने, तर नास्ता खाएर मात्रै बढाउने होला होइन दाइ?
नास्ता खाएर
मौसम कस्तो छ दाइ? एक दुई शब्दहरू जा।
मौसम त एकदम कुल कुल चिल भइरहेको छ एकदम।
कुल, एकदम कुल चिल मौसम छ। एउटा हामी जोडी फोटो खिच्छौँ मिठो, त्यसपछि हामी फेरि खाजातर्फ लागेर अनि निस्किन्छौँ यहाँबाट। ल
Don't miss Kanyam, everybody don't miss है।
कन्याम चाहिँ एकदम आउनु पर्यो है। कन्याम चाहिँ आउनु, यो बेला झन् मजा आउने रहेछ नि चिसोमा, झापाको गर्मी।
गर्मी।
राजन सर कस्तो लाग्दैछ त तपाईँलाई?
कस्तो ह्यान्डसम देखियो यार मलाई त, आमामामामा।
कता हो?
यता गाइज, यता यता यता।
ए यता यता।
Hello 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 hello, welcome to Kanyam guys.
हामी गर्मी काटिदिउँ यो वर्षको होइन, यो वर्षको गर्मी चाहिँ काटियो भनौँ न।
एकदम आनन्दले फोटो खिच्ने बेला चाहिँ आज रहेछ, नभए यसरी लाइनमा बस्नु पर्थ्यो यहाँ फोटो खिच्न।
खाली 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 छ, कसैलाई खिचाउन लगाउनु पनि पर्छ।
टिकटक।
ल गाई चाहिँ बिस्तारो एउटा भ्यू देखाइदिन्छु है केटाहरूलाई। यो चाहिँ हाम्रो कन्यामबाट यो अर्को साइडको भ्यूहरू हो, जहाँ फोटोहरू मान्छेहरूले खिच्ने गर्दछन्। यहाँको भ्यूहरू हो। गाईहरू यता लाइन टु लाइनमा एकदम फोटो खिच्नलाई रहँदै रेडी भएर। ल अहिले हामी फेरि अब थुक्पातर्फ फोटोसुट हाम्रो भइसक्यो। राम दाईको डान्स पनि भरे भ्लगमा आउँछ होइन, डान्स कडा छ हाम्रो दाईको।
कन्याम मेन
अब अगाडि अलिकति
ऊ त कन्याम मेन होटल छ नि।
खाजा खाएर अनि निस्किने कुरो भयो। ल पर्क यता हाम्रो स्पेसल पर्क आइसक्यो। चिकन चाहिँ यता छ, कुखुरा ग्याङहरू यता हुनुहुन्छ।
र हामी सुकुरहरू उता छ।
हाम्रो स्पेसल भनेकै पर्क हो। ब्रोइलर त कति खानु हो, ब्रोइलर त कति खानु हो, खाँदा खाँदा वाक्कै हो। एकदम मिठो लाग्यो।
ओइ ओइ भाइ, यहाँ आइज त।
ब्रोइलरको पनि यता
पानी दिनु न पानी।
तँ घर गएर आइज है। घर गएर त्यो जोसिकाले मेरो एउटा ठुलो झोला लगेको छ कि, लिएर आइज त।
थुक्पा चाहिँ एकदम मिठो लाग्यो। विनोद कस्तो लाग्यो थुक्पा? रिभ्यू दिनु पर्यो यहाँ।
दामी छ, भोकको बेला झन् अझै मिठो भइरहेछ।
ल
सबभन्दा मन परेको चाहिँ राजनलाई है, उसले थुक्पाले तातो बनायो।
हो
टाउको भिमतना होटलमा आएर खाइएको छ, अत्यन्त मिठो छ, अत्यन्त मान्छे पनि राम्रो हुन्छ, साउनीहरू एकदम खुसी लागेको छ भाइको।
लगाइदियो कन्याममा ठ्याक्कै म लोकेसन देखाइदिन्छु बाहिरबाट भिडियो। कन्याम भिजिट गर्दा चाहिँ एकचोटि छिरेर चाहिँ थुक्पा टेस्ट गर्नै पर्यो। लगाइ चेक म लोकेसन देखाइदिन्छु बाहिरबाट। ल यो हाम्रो थुक्पाको लोकेसन चाहिँ यहाँ छ है, टक्क आउने बित्तिकै यहाँ हुन्छ। यो अन्तिमको यता त्यो बाटोमा भन्दा पनि हुन्छ, रुमालो छिर्ने ठाउँमा। एकदम मिठो लाग्यो हामीलाई थुक्पा, जिउसु तातो भयो। यो चाहिँ हाम्रो भ्यूहरूमा के छ के छ नि, पहाडले मलाई बोलाइरहन्छ क्या बेला बेला।
तपाईँ त
ऊ पल्लो पल्लो त हो त्यो केबिसी त कडा हो नि मैले भनेको। अब हामी रुफटपबाट भ्यू देखाउन गइरहेका छौँ। तालु हेर्दैछौँ है, तालु सुरुमा हेर्ने अनि त्यसपछि
उपी डरमा
तालु। बिहा जा बिचमा जा, साइडमा जा, त्यसो भए त छिर त। गाइज भ्यू चाहिँ हेरौँ है।
त्यो त झन्डा भएको ठाउँ त गएको
त्यही जानु चढ्नुपर्छ। राजन शर्मा झन्डा भएको ठाउँ गएको छैन भन्नुहुँदैछ।
गएको गएको
कान्छीसँग कसम खाएको। यही हो हाम्रो चाहिँ रमाइलो है हाम्रो चाहिँ। साला यो चिसो भ्यू। यो आनन्द, यो हावा, यो लहर। I miss you my मायालु। मायालुसित आउन पाउँदा चाहिँ रमाइलो हुन्थ्यो होला। मायालु छैनन्। मायालुलाई म एकदम मिस गरिरहेको छु। I miss you कोसु। भ्यू चाहिँ हेर्नु है, भ्यू हेर्न चाहिँ नछुटाउँ है साथी हो। हाम्रो कन्याम राम्रो कन्याम। तर आज चिसो अरू दिनभन्दा पनि एकदम रमाइलो टाइपको चिसो हो यो, थामिलो खालको, थाम्न सकिन्छ यो चिसोलाई चाहिँ हामी। पानी पनि रोकिएछ। अब नाइट भ्यूहरू चाहिँ अब खासै देखिँदैन होला, अँध्यारोमा के देखाउनु। अब बसेर यसो रमाइलो समाइलो गरेको त्यो देखाउँला। मैले भनेको यहाँदेखि तल ल, अहिले तल जाने। अब हामी एकैचोटि माथि फिकल घुमेर चाहिँ अनि फेरि यतातिर आएर यतै बस्ने कुरो भइरहेको छ हाम्रो, किनकि हामीलाई यहाँकै भ्यू मन पर्यो अरूभन्दा पनि। वाह, जङ्गल टाइपको भ्यू आयो है। आहा, जङ्गलको भ्यू त दामी छ त, जङ्गल छिरे जस्तो लाग्यो अहिले चाहिँ। ओहो, यता तल जाने बाटो पनि रहेछ, टोको के के लेखेको रहेछ, हेर्न पाइनँ मैले मजाले। जाडोले कामिन्छ कि क्या हो लास्टमा। भोलि तल घर जाँदाखेरि कफ
बाहिर जाडो छ भने चाहिँ
न्यु फसल रहेछ। ल अब म पर पुगेपछि अनि देखाउँछु, अहिलेलाई यहीँ रोकिदिन्छु है भिडियो। किन अल्झिएको? अहिले हामी फिकल बजार ठ्याक्कै आइपुग्यौँ है। त्यो चाहिँ फिकल बजार है आयो। अब यहाँ चाहिँ अलिकति किनभने यहाँ दाइलाई पनि अलिकति एक राउन्ड जति घुमाइदिने, अनि एक दुईवटा अलिअलि छुर्पीहरू पनि लिएर अनि भरे डल्ले खुर्सानीहरू पनि लिएर भनेर जाने कुरा भएर चाहिँ अनि अहिले यता अब आइसक्यौँ। यहाँ टर्निङ हान्ने होला अब हामी, केही अगाडिबाट लिनुपर्छ। छुर्पीहरू चाहिँ स्पेसल यहाँ आएपछि छुर्पी चाहिँ लग्नै पर्यो। दाइको भाउजू रिसाउँछन् अरे, त्यही भएर छुर्पी लगेन भने फेरि घरमा इन्ट्री नगर्नु भनेको छन् अरे। तालुमा पनि आलु फलाइदिने भन्ने कुरो भएको कारणले गर्दाखेरि चाहिँ अब यहाँ छुर्पी लिनै पर्यो। छुर्पी दोकान हेर, जतै ततै छुर्पी छुर्पी। मलाई चाहिँ खासै मन पर्दैन छुर्पी, किनकि चपाउँदा चपाउँदा चपाउँदाखेरि यो घुचुक चेपु सबै दुखेर साफ हुन्छ कि, त्यही भएर मलाई चाहिँ मन पर्दैन छुर्पी।
होइन, उता जाउँ न है अहिले।
यहाँ चाहिँ अहिले हामी यता फिकल एकछिन निस्किने भन्ने कुरोले पनि निस्केको छौँ। अनि यहाँ हाम्रो दिदीको है हाम्रो गेस्ट हाउस पनि छ है। यहाँ चाहिँ हाम्रो साहिल होटल एन्ड लज भन्ने छ है। हाम्रो दिदी उतै हाम्रै घर छेउतिरको दिदीको होटल लज हो। यता फिकल बस्दाखेरि चाहिँ यहाँ आउँदा हुन्छ है गाइज। म अहिले तलबाट भिडियो पनि देखाइदिन्छु होटलको है। ल यहाँ चाहिँ मैले अघि होटलको नामहरू लोकेसन यहाँ दिइसकेको छु है। यहाँ अब हाम्रो यहाँ सबै जे जे छ है सबै यहाँ छुर्पीहरू किन्न पनि पाइयो। हाम्रो होटल यो हो है। लोकेसन अहिले म देखाउँछु भन्दा नि अहिले देखाइदिन्छु। यहाँ हाम्रै यो हाम्रो बिर्तामोड जाने बाटो, उताबाट यता इलामतर्फ लाग्दाखेरि फिकलमा ठ्याक्कै यहाँ हाम्रो होटल पनि छ। होटल लाइन आउँदा हुन्छ। हाम्रो होटलको नाम मैले भनिसकेँ।
होटल एन्ड लज नम्बरहरू स्पष्ट देखिन्छ है यहाँबाट। ल उहाँ, ल टाटा टाटा। ए ल अब लाग्नुपर्छ। तर उषा दिदी अति मान्छे हो होइन, म यो काण्ड म भ्लगमा कुन दिन भन्छु क्या उषा दिदीको, गाइजहरूलाई सोध्नु यहाँ के काण्ड भनेर, अनि म भन्छु डिक्की काण्ड के हो भनेर होइन। डिक्की नखोलेको, डिक्की नखोलेको म आधी घन्टा पर्खेँ कि थाहा छ मलाई छ भन्ने कुरो, डिक्की खोल्यो भने क्या, अनि म हिँडेको हो क्या। यो अस्ति हो। ल छुर्पी सुर्पी है लिनु पर्दा, अचार सचार केही लिनु पर्दा है यहाँ फिकल आउँदाखेरि डाइरेक्ट हाम्रो दिदीकोमा अनि उषा दिदी आइस छ। ल बाई बाई मेरो दिदी।
एकचोटि ब्याक क्यामेरा गरिहाल्नु।
टाटा है, के भन्न चाहनुहुन्छ?
अब मेरो भाइहरू यसरी आउँदै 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 गर्नु। अब आज बस्नु भन्न मानेन, बस्ने गरी मेरो भाइहरू एक दिन रमाइलो
अवश्य अवश्य। ल टाटा। ल म लोकेसन देखाउँदै देखाउँदै जान्छु हाम्रो दिदीहरूको, सबैजना आउनुपर्छ। आधी घन्टा भेडा मोबाइल चलाउँदै हुन्छ अरू त, आधी घन्टा खिचिदिनु। ल हामी लाग्यौँ है। मैले भने हाम्रो यो होटलतर्फ लोकेसन, त्यहाँबाट सर्ट जाँदाखेरि यो हाम्रो राइट साइडमा छ है, होटल पनि छ। कता हुन्छ? ल अहिले हामी फेरि अब कल्याण जाने, अनि म यो होटल रुमहरू हेरेर अस्ति म एकचोटि बसेको थिएँ, त्यहाँ अहिले कस्तो छ रुमहरू, अब खाली नै छ भने त्यहीँ बस्ने, अब छैन भने अर्को हेर्ने। फोन नम्बर चाहिँ मैले लिएको थिएँ, मैले नम्बरै पनि बिर्सेर हो कि। अब त्यहाँ गइसकेपछि हेरौँ एकचोटि अवस्था के छ, अनि त्यसपछि थाहा हुन्छ। हेलो, हाम्रो भेनाजु ले देख्नु भएछ। अब अलिक हतार हतारै छ, उता दिदी भेटिहाल्यो, भेनालाई अब गाउँतिर भेट्ने भन्ने सल्लाह भयो। अब हामी चाहिँ यहाँ ठ्याक्कै आइपुग्न आँटिसकेको छ। जोनी जोनी यस पापा। अँ सिधै तल तल सिधै, अब जाउँ न जाउँ, सिधै हो।
कि जान्छ कि जाँदैन? जान्छ जान्छ, देखेर सकेन गाडी। अब
हामी तलतर्फ, तर सनसेट भएको उतिबाट देखिन्छ, ग्यापबाट हो, यही बाटो हो। बिहान हेर्न कस्तो आउँछ भ्यू भन्ने कुरो।
घरमै आउँछ नि।
हामी म 5 बजी उठ्छु।
डुब्ने 5 बजी उठ्छ त भारू।
हामी ला तपाईँ भोलि हेर्नु न कति बजी उठ्छु म। तर कुन उतो
कि डुब्ने उठ्ने होइन।
तर मैले मेरो होटलै पो बिर्सेँ क्या हो। अगाडिको त लास्टको, यो लेफ्ट साइडको लास्टको हो, लेफ्ट साइडको लास्टको ल। छिर्छ त हाम्रो गाडी। दाजुलाई धन्यवाद। हामी फेरि तलतर्फ, मैले भनेको यो र त्यसमा कुनमा बस्ने कि यसमा कि तलमा? इन्ट्री हाम्रो होटेल इन्ट्री हुँदैछ है।
जाउँ
यो डुम्बेले बुझेर आउँछ।
हामी अब कहाँ जाउँ कहाँ जाउँ भन्ने भयो कि फेरि त्यहाँ केबिसीतिर तल पनि गएको थियौँ हामी, त्यहाँ अलिकति भ्यू देखिँदैन भनेर चाहिँ अनि हामी फेरि यता माथिल्लो बाटो जङ्गल रिसोर्ट जाने भयो। र त्यहाँ एउटा एकजना दाइले पनि बाटोमा भनिरहनु भएको थियो, रिकमेन्ड गर्नुभयो, त्यही भएर हामी जङ्गल रिसोर्टतर्फ लाग्यौँ। लाइटिङहरू पनि परैबाट एकदम राम्रो देखिने है, गीतहरू पनि एकदम साउन्डहरू बक्सहरू एकदम दामी है, साउन्डहरू राम्रो हुने, बाहिरै ल्याएर बजाउनु मिल्ने, अनि सेकुवाहरू पोल्ने ठाउँ बाहिरै हुन्छ है, आगोहरू ताप्न पनि मिल्ने भएको कारणले गर्दाखेरि चाहिँ हामी जङ्गल रिसोर्ट नै चुज गऱ्यौँ। अनि लाइटिङहरू पनि एकदम राम्रो छ है, बस्ने ठाउँहरू एट्र्याक्टिभ लागेर चाहिँ हामी जङ्गलतर्फ लाग्यौँ।
ल अहिले चाहिँ कपिराइट लाग्छ भनेर गीत बन्द गर्न लगाइदियो कि यो हो।
ठुलो रुम भनेको यही हो। तपाईँको अब अर्को ठुलो रुम थियो, त्यो लागिसकेको छ, चारवटा बेड भएको थियो हो, 4000को थियो, त्यो लागिसकेको छ।
ल एकदम यहाँ बस्ने ठाउँ पनि छ।
त्यो सिङ्गल ठुलो रुम भनेको यही खालि छ। अर्को पनि छ, डबल बेडवाला छ, तर यत्रो ठुलो होइन।
यसो बिहान भ्यू देखिने रुम छैन?
हजुर, बिहान तपाईँको यहीँ पर्दा सधैँ जानु।
ए यता बाहिर निस्किँदा पनि हुने रहेछ नि त। ल यहाँ ठक्क बिहान भ्यू देखिएन भने त मजा आउँदैन। के हो यो वासरुम? कोठा हो यो?
माथि के हो? बाल्कनी हो, बाथरुम हो।
कोठा रहेछ नि।
माथि के छ?
ऊ यहाँ ज्या, ऊ यहाँ ऊ रुम छ नि माथि।
ए माथि अर्को तला रहेछ।
ल है गाइज, नाइट भ्यू हाम्रो जङ्गल रिसोर्ट एकदम बबाल लाग्यो मलाई चाहिँ
माथि चाहिँ
क्याबिन स्याबिन बाहिरमा।
है। बाहिरको भ्यूहरू पनि अलिकति देखाइदिनु पऱ्यो हाम्रो डगिजहरू है। हजुर हजुर हजुर।
कपिराइट लाग्छ भनेर चाहिँ मैले है ब्याकग्राउन्ड अफ गरिदिएँ है। त्यो चाहिँ हाम्रो दुर्गेश थापाको गीतमा एकदमै हाम्रो राजन दाई है, अनि यता अर्को रजन दाई, विनोद मदन दाईहरूको डान्स एकदमै खतरा है। फेरि विनोदको आफ्नै छ, फेरि उहाँहरू कस्तो डान्स गर्छ। मलाई चाहिँ त्यति डान्स गर्न आउँदैन, त्यही भएर म चाहिँ भिडियो बनाउँदै बसेँ। गाइजहरू चाहिँ एकदमै मान्छेहरू पनि भित्रदेखि हेरेर तर्सिरहेको होला क्या, कस्तो डान्स गरेको यस्तो खतरा भनेर क्या। हाम्रो त्यस्तो बबाल डान्स हुन्छ नि त, उहाँहरूमा विनोदको सानो छ त। अनि हाम्रो 16 वर्षपछि भन्ने काण्ड उहाँ हाम्रो निलो ड्रेस लगाउने राजन सर 16 वर्षपछि जेलबाट निस्किए जस्तो गरेर आउनुभएको थियो। सानो खुसी हुँदैन उहाँलाई चाहिँ, यहाँको स्पेसले पनि नपुग्ला जस्तो भएर साह्रै गाह्रो भएको थियो नाच्न उहाँलाई चाहिँ। बढी बढी छ उहाँको चाहिँ एकदमै। अनि हामीले चाहिँ सेकुवा के खाउँ भन्दाखेरि अब पर्क चाहिँ कसैले खाँदैन, म मात्रै हो, त्यही भएर पर्क के खानु भनेर चाहिँ अनि अब खसी नै खाउँ भनेर हामीले 2 किलो खसी अर्डर गऱ्यौँ। जस 200 किलोको त्यस्तै 1600 कि कति, 1 किलोको 1600 समथिङ कति पऱ्यो जस्तो लाग्यो मलाई चाहिँ।
अहिले चाहिँ ठ्याक्कै 10 बजे है। अब खाँदा खाँदै सेकुवाहरू पोलेको थियो है, अनि खाँदा खाँदै 10 बजिसक्यो। अब खाना खाने टाइम पनि भयो भनिसकेपछि चाहिँ हामी यता भित्र खाना खान आएको छ। हाम्रो यहाँ विनोद सर, कस्तो थियो हाम्रो सेकुवाहरू, कस्तो भयो?
दामी बाबा।
सेकुवाहरू एकदम मिठो भयो है, चिसो चिसो। मदन सर, अब के हामी ठिक छौँ?
अब
कस्तो छ भयो त अहिलेको दिउँसोको यात्रा हाम्रो?
रमाइलो भइरहेछ। अब
आमामामामा 224 हान्दैछ क्या दाइ आज त।
लोकल मासु जित्छ नि त, उतै गर्छ कि जित्न आउँछ
जिटीले गुजरातले।
तातो भएर अनि
तपाईँ पनि एकचोटि भिजिट गर्नु होला।
100% 100% जित्दैन।
भिजिट चाहिँ गर्नुपर्छ तर अब माहौल त एकदम दामी छ, भिजिट गर्न लायकको हो क्या।
जितेर कस्तो
फेरि यहाँ एकदमै भिजिट गर्नु होला है।
जिटीले 100% जित्छ
अब खाना आएपछि हामी खाना खाइसकेपछि फेरि रिभ्यू हान्छौँ नि त हामी, फेरि बाँकी छ नि त
ओभरसम्म चेन्ज गरिदिन्छु।
अब न त 5 ओभर विकेट नजाओस्,
रिभ्यू भनेको बिहानदेखि लिएर बिहान मात्रै होइन, अन्तिममा जाने बेला रिभ्यू दिने हो कस्तो छ भनेर।
चेन्ज गरिदिन्छ 5 ओभर।
चेस गरिदिन्छ कि त गरिदियो क्या।
ठिक छ, हामी खाना हेर्छौँ अनि कस्तो छ यहाँको है, सबै भन्छ।
यो 5 ओभर 6 ओभरसम्म विकेट चाहिँ गएन भने त नि स्योर चेन्ज।
ल ल ल, मर्निङ मर्निङ। हामी चाहिँ अघि 5 बजी उठ्यौँ, टोलीहरू भर्खर उठ्नु भएको छ है, आँखा मिच्टो हुँदैछ। हामी चाहिँ 5 बजी उठेर बसिरहेको छौँ, कतिखेर उठ्छन् भनेर अनि नास्ता खाऊँ भनेर। अब कसरी निद्रामा बसिरहेको टोलीहरू। अब अहिले एकछिनमा फेरि बाहिरको भ्यू फेरि देखाउँछु। ओहो,
आयो आयो अहिले आयो।
फेरि हामीले भेटाएको त। ल फिका गर्दा फेरि हामी दिदीको घरमा है, दिदीलाई फेरि सरप्राइज। हिजो पनि नभनिकन हामी आएको थियो, आज पनि अब फेरि नभनिकन सरप्राइजमा आउने हो। अब खाना चाहिँ हामी परै कहीँ खाने, भोक लागेको छैन अहिले त्यति नै है। खाजा पनि खाएको छैन तर भोक चाहिँ लागेको छैन, किन त्यो मासु धेरै खायो हिजो। अनि अब यहाँ हाम्रो दिदीकोमा जाने, छुरी सुरी किन्ने, अनि फर्केर निस्किँदाखेरि चाहिँ अनि खाजाको खाने भनेर चाहिँ अनि सल्लाह गर्ने हो।
हामी अलिकति अगाडि आयो, हामीले पनि लोकेसन झन्डै बिर्सेछौँ। हाम्रो चाहिँ यो हो, अलिकति अगाडि आइएछ क्या। हाम्रो चाहिँ फिक्कल बजार, घाम ठिलिक ठिलिक लागिरहेको छ हाम्रो फिक्कल बजारमा। हेलो, ए यदि चिने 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 जस्तो लाग्यो त।
हल्का हल्का हो कि
अलिअलि चिने चिने जस्तो लाग्यो त, चिने चिने जस्तो लाग्यो, चिने चिने जस्तो लाग्यो त। के हो?
मलाई पनि
हाम्रो मदन दाइले एक झोला भरिसक्नु भएको छ हाम्रो दोकानबाट, एक झोला सामान मदन दाइको तर्फबाट।
पारिहाल्नु भने तपाईँको मात्रै आश गरेको।
मदन के के लिनुभयो?
लु हालिदिनु, राम्रो नसुकोस् भोलि चाहिँ हालिदिनु ल। म त अस्तिको मान्छेहरूलाई खाइदिन्छु।
घिउै लिदिएको?
मिठाई
ल भाइ,
डल्ले खुर्सानी
यदि लिनु पऱ्यो नि त हामी त्योबाट।
ए म यहाँ बाहिरबाट कुदिहाल्छु।
छुर्पी, यो चाहिँ टिलिक्क परेको छुर्पी, यो चाहिँ कालो कालो छुर्पी। फरक चाहिँ के छ भनेर म दिदीलाई सोध्न चाहन्छु क्या। भन्नु पऱ्यो नि त, कस्तो अहिले न भरे यो किन टिलिक्क?
भरे किन यो टिलिक्क रातो नखाने भनेर भने कस्टमर बिग्रेन?
होइन होइन, यो टिलिक्क किन, यो अलिअलि यस्तो किन भन्नुपर्छ?
ढाँटौँ कि सत्य भने व्यापारीले सत्य भन्छ कहिले?
होइन लु ढाँटेर भन्नु।
भन्दैन हुँदैन, भन्नु
यो चियापत्तीको रङमा पकाएको, यो नेचुरल यस्तै आउँछ, यो डेरीमा यस्तै बनाउँछ, यही यसलाई कटिङ गरेर यस्तो निकाल्नु।
यो होइन हौ, यो भनेको हौ। ए त्यही त नि।
अघि राजनले भनेको त यो चियापत्तीको रङमा पकाएको।
यो चाहिँ के, यो चाहिँ के हो दिदी?
त्यो चाहिँ ताप्लेजुङको चौरीको ओरिजिनल छुर्पी हो।
ए त्यही भएर, त्यही त कलर फरक फरक छ, एउटा ठाउँमा झुन्डेको छ।
कलर फरक, दाम पनि फरक छ। यो 1000को, यो 1600 रुपियाँ किलो।
त्यही भएर रहेछ। यो चाहिँ मलाई इच्छुक लागेर सोधेको, सोध्नु पनि पर्छ नि त, मान्छेहरूले सोध्छ नि त किन यो चाहिँ यस्तो टाइपको, यो चाहिँ किन यस्तो, होइन? ठिक छ, यो चाहिँ चौरी गाईको रहेछ नि त। ठिक छ ठिक छ ठिक छ। यसो भिजुअल हान्नु पऱ्यो नि त अनि। खोइ दिदी, 50।
कसरी हो?
खोइ दिदी भेडा बनाउनु पऱ्यो नि त बाहिर, भित्र बसेर हुन्छ? के हो पर्यो? के तिम्रो फोनै लाग्दैन किन? तिम्रो फोन किन नलागेको?
अहिले भर्खर फोन गरेको थिएँ कि म उषादी कहाँ गएर भ्याउँदिनँ भन।
भ्याउँदैन होइन, मैले गराएको मैले हो, यहाँ किन आउँदैन त? हाम्रो उषादी, राम्रो उषादी लोकेसन एकचोटि दिनु होला हो दोकानको लोकेसन।
फिकलको
यता यता यता
अन्त स्ट्यान्डमा, अन्त स्ट्यान्ड
ठ्याक्कै
माथि भएर कसैले
चार पाङ्ग्रे सवारी स्ट्यान्ड छेउमा ठ्याक्कै यहाँ हेर्न सक्नुहुन्छ, छुर्पी टाँसिएको हुन्छ यहाँ। यहाँ पनि आइदिनु होला हाम्रो दिदीको। यताबाट हामी आउँदाखेरि चाहिँ ठ्याक्कै यहाँ। ल ल औषधि आउँदै गर्नु होला, देउना मायामा नमार्नु। हामी चाहिँ सम्झेर फेरि फर्केर आएको, भोकै भोकै पनि भए पनि छुर्पी खान। ल हामी जाउँ जाउँ। अहिले चाहिँ हामी अहिले है अब फेरि घरतर्फ लागिरहेको छ। अब राम्रो खाना खाने कहाँ हो भनेर चाहिँ हामीले अहिले डिसाइड गर्न सकेनौँ। अब बाटोमा अलिकति राम्रो खाना कहाँ छ हाम्रो विनोद सरले भन्नुहुँदैछ, एउटा ठाउँ रिकमेन्ड गर्नुहुँदैछ। अब त्यहाँनिर मिठो लाग्यो भने त्यहाँ हामी छिर्छौँ अवश्य। तर हामी जे भने पनि हाम्रो भ्यू चाहिँ एकदमै बेस्ट छ भन्ने कुरो हामी जानकारी गर्न चाहन्छौँ। हाम्रो कन्याम राम्रो कन्याम। अब हामी अहिले रेखा होटलतर्फ लागिरहेको छौँ। हाम्रो सामु मदन सर जानुहुँदैछ, हाम्रो राजन सर यता टुप्पी देखाउँदै।
होइन भात पाक्ने टाइम लाग्छ नि त।
अनि के कुरोमा त्यही त नि, अब यहाँ के कसो छ भन्ने कुरो। हाम्रो यो किचन हो। हुन्छ हुन्छ। अब हामी खाना खाना हामी है, हामी चाहिँ मिठो एकदम मिठो हुनु पर्यो है हामीलाई। ल जिब्रै झुन्डिनु पर्यो। भ्यू भ्यू, ओहो तातो तातो भात खाएर यस्तो भ्यू देख्न पाउँदा त के छ के छ नि। ल अहिले हाम्रो खानाहरू आयो है, हामी है खाना खाँदैछौँ। विनोद है, हामी एकदम बिजी खाना खाँदैछौँ है। अब खाना कस्तो भयो चाहिँ अब खाइसकेपछि भन्नु। ल अहिले हामी खाना खाएर ठ्याक्कै निस्क्यौँ है। खाना चाहिँ एकदमै बेस्ट भन्न चाहन्छु यहाँ चाहिँ है। म रेकमेन्ड गर्न चाहेँ हाम्रो यतातिर माथि आउँदाखेरि कन्याम साइड आउँदा रेखा होटल हटकटेमा म ब्याकग्राउन्ड देखाइदिन्छु अलिकति। ठ्याक्कै हाम्रो यताबाट हटकटेबाट कन्यामतर्फ जाँदाखेरि हाम्रो ठ्याक्कै यहाँ नम्बरहरू म अलिकति जुम गरिदिन्छु। यो हो रेखा होटल, भिजिट गरिदिनु होला, एकदमै मिठो है, खानाहरू एकदम बेस्ट लाग्यो है। म एकचोटि थप्ने मान्छे तिनचोटि थप्थेँ, यहाँ झन्डै तर्सेँ होइन, दिन चाहिँ दिएँ है फेरि। एकदमै बेस्ट।